समय अनुकूल अनि राजनीतिक माहौलले जन्माएको परिस्थिति अनुकूल हामी यसै वर्ष आउँदो वर्ष 2021 को फरवरीभित्रसम्म एउटा ठुलो जनसभा जयगाउँमा गर्नेछौँ अनि अर्को वीरपाडामा गर्नेछौँ। साथै त्योभन्दा अगाडि हामी आज नै म हुन त यहाँ हाम्रो केन्द्रीय समितिका सम्पूर्ण डुवर्सका प्रतिनिधिहरू छन्, तथापि यस राजनीतिक माहौल तयार गर्नको निम्ति साथसाथै आउँदो 2021 को फरवरी महिनासम्म भित्रमा हामीले यो दुईटा जनसभा गर्ने एउटा सुलभ समय बनाउनको निम्ति आज नै म चारजनाको कमिटी यहाँ गठन गरिरहेको छु, जसमा रोहित थापा, अशोक लामा, हाम्रो कुमारग्रामबाट ताराज्यू अनि लक्की मुखिया, तपाईँहरू चारजना लागि परेको हुनुपर्छ। साथै यस सँगसँगै उहाँको कमिटीलाई अझ थप बल प्रदान गर्नको निम्ति हामी पटक पटक गरेर कोही बेला युवा मोर्चाको टोली हप्ता 10 दिनको लागि पठाउनेछौँ भने कोही बेला नारी मोर्चा पनि पठाइदिएका हुन्छौँ, कोही बेला हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट पनि पठाइदिएका हुन्छौँ, प्यारेन्ट बडीबाट पनि। साथसाथै यो क्षेत्र चियाबारीले ढाकेको क्षेत्र भएकोले गर्दा हामी हाम्रो ट्रेड युनियन सेन्ट्रल कमिटीबाट पनि हामी टोली पठाइदिएका हुन्छौँ। तपाईँहरूले उहाँहरूसँग सम्पर्क राख्नुहोस्, उहाँहरूलाई तपाईँहरूको जिम्मा हो जग्गा जग्गा लगेर उहाँहरूलाई बुझाउने अनि त्यहाँका स्थानीय बासिन्दाहरूसँग भेटघाट गराइदिने यी कोअर्डिनेसन कमिटीको जिम्मा पनि हो। अनि यी कोअर्डिनेसन कमिटीले आजदेखि उसो पूर्व, मध्य अनि पश्चिम डुवर्सको एक सशक्त कमिटी अलग अलग पनि बनाइदिने म अनुरोध गर्न चाहन्छु। र विशेष म यो घोषणा सँगसँगै दुई चारवटा कुरो तपाईँहरूलाई राख्न चाहन्छु। पूर्व वक्ताहरूले धेरै कुरो राखे, म त्यतापट्टि जाँदिनँ, किनभने त्यो मेरो सिलेबसभित्र छैन अनि मेरो सिलेबसभित्र नहुनु त्यो मेरो सब्जेक्ट पनि होइन अनि अब्जेक्ट पनि होइन। र जुन कुरो मेरो पाठ्य तालिकामै छैन त्यो पढ्न समयको खर्च मात्र हो। जुन कुरो मेरो पाठ्य तालिकाभित्र छ र त्यो पाठ्य तालिकाभित्र भएको विषयवस्तुलाई डुवर्सको प्राङ्गणमा आएर डुवर्सकै पाठ्य तालिका अनुरूप नै मैले केही शब्द राख्नुपर्छ आज। अनि त्यो पाठ्य तालिका राख्नुभन्दा अगाडि आज म तपाईँहरूलाई यो भन्न चाहन्छु, डुवर्स साहित्य क्षेत्रमा एउटा मलिलो जग्गा हो। जहिले तहिले हामीले दार्जिलिङ पहाडलाई हेर्छौँ, भारतले पनि अन्य जग्गाले पनि दार्जिलिङ पहाडलाई हेर्छ। दार्जिलिङ पहाडमा एउटा क्रान्ति जन्माइदिएका छौँ हामीले कि हाम्रो साहित्यका विभूति, सङ्गीतका विभूति, हाम्रो जातिको अग्रज व्यक्तित्वहरू उहाँको मृत्यु भए तापनि, उहाँहरू बितेर गए तापनि आज पर्यन्त उहाँलाई सही सम्मान दिएको थिएन अनि हामीले आफ्नो सन्तानलाई सही सम्मान नदिँदा अवहेलनाको दृष्टिकोण अन्यबाट तराईबाट पनि भएको थियो। यसै अनुरूप जीटीएको तर्फबाट हामीले धेरै उहाँहरूको नाममा पुरस्कारहरू पनि घोषणा गऱ्यौँ। साथसाथै अर्को क्रान्ति हामीले जन्माइदिएका छौँ कि उहाँको शालिग निर्माण गर्ने। डुवर्समा पनि यस्ता यस्ता महान विभूतिहरूका जन्म लिएको जग्गा हो अनि आज पनि उहाँ कतिजना जीवित छन्, कतिजना बितेर गए। जो जीवित छन् उहाँलाई हाम्रो पार्टीको तर्फबाट सही सम्मान दिएको हुनुपर्छ, समय उहाँलाई दिएर। जो बितेर गए उहाँको जन्मथलो कर्मथलोमा शालिग निर्माण गरिएको हुनुपर्छ। म बाख्राकोटदेखि लिएर कुमारग्रामसम्म भन्छु, आज बाख्राकोटको कुरा गर्नु हो भने स्वर्गीय बद्रीनारायण प्रधान, उहाँलाई हामीले भुल्नु हुँदैन। वीरपाडाको स्वर्गीय किताबसिंह राईलाई भुल्नु हुँदैन। उहाँहरू डुवर्सको एउटा प्रतीकहरू हुन्। आज बद्रीनारायण प्रधान भन्दा सबैले डुवर्स सम्झिन्छ। आज किताब सिंह राई भन्दा केवल वीरपाडालाई मात्रै सम्झिँदैन, सम्पूर्ण डुवर्सलाई सम्झिन्छ। आज जीवितमा हेऱ्यो भने सुकुमार मोक्तानलाई हातमा लिनुहोस्, उहाँहरूले पनि आजसम्म काम गरि नै रहेको छ। त्यसले गर्दाखेरि जीवित व्यक्तित्वहरूलाई पनि सही सम्मान यो तिरङ्गा झन्डाले दिएको हुनुपर्छ डुवर्समा। अब उसो अनि जो बितेर गए होस्, सबै आन्दोलनमा तपाईँहरूले आफ्नो सहभागिता, आफ्नो उपस्थिति दिए अनि आफूलाई त्यहाँ हुनै दिए। तर आज म भन्न चाहन्छु, तपाईँहरू डुवर्सको सन्तानले यति बिघ्न त्याग र बलिदान दिएर पनि तपाईँहरूले आजसम्म के पाउनुभयो? तपाईँहरूको बाउबाजेले आन्दोलन गरे, उहाँहरू कतिजना बितेर गए, केही पाएन। कतै मेरो सन्तानले छोराछोरीले पाउँछ कि भन्ने भयो। छोराछोरी ठुलो भयो, आन्दोलनमा आए, उहाँहरू पनि बितेर गयो। कतिजना अहिले पनि छन् होला। उहाँहरूको आशा थियो कि हाम्रो भावी पिँढीले, मेरो नाता नातिनीले, मेरो छोराछोरीले के पाउँछ भन्ने हो, त्यो पनि भएन। आज म तपाईँहरूलाई यो सन्देश दिन चाहन्छु, डुवर्स प्रत्येक आन्दोलनको एउटा हतियारको रूपमा प्रयोग हुनुभयो तपाईँहरू। डुवर्स पञ्चायत चुनावदेखि लोकसभा चुनावसम्म तपाईँहरू एउटा भोटको मसिन मात्र हो, पाउनु भने केही पनि पाएन। अहिले भोटको बजार आउनु आँटेको छ। अब 2021मा फेरि तपाईँहरू चुनावको हतियार भएर तपाईँहरूलाई प्रयोग गर्छ। तर योपालि म डुवर्सलाई अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु अनि यो 10 औँला जोडेर तपाईँहरूलाई साष्टाङ्ग निवेदन गर्न चाहन्छु, योपालि तपाईँहरू हतियार होइन भएर प्रयोग नहुनुहोस्। जसले तपाईँलाई हतियार बनाउनु उसलाई हतियार बनाउनुहोस्। अब चाहिँ हतियार उहाँ त्यता बनाउनु तपाईँहरूले। अब तपाईँहरूले